हेलो एभ्रिवान, सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज चाहिँ चस्माकै कुरा गरौँ। सो मैले चस्मा लगाइरहेको छु, लगाइरहेको थिएँ पहिला पनि, अब चाहिँ लगाइरहनुपर्छ पक्कै पनि हैन, किनकि यो एकचोटि जब चस्मा लायो नि त्यसपछि नो एनी स्टप्स, यसको पावर चाहिँ घट्ने होइन, बढ्दै बढ्दै जान्छ। सो त्यही सिन भएको छ ममा चाहिँ। सो रिसेन्टली मैले चाहिँ यो ग्लास चेन्ज गराएँ। सो यो लाउन थालेको मैले लगभग 3-4 साल जति भयो चस्मा। अनि बिचमा मेरो फ्रेम र यो ग्लास अलिकति सबै बिग्रिया हुनाले मैले चेन्ज गराएको थिएँ बिचमा। अनि त्यसपछि मैले चेन्जै गराएको थिइनँ। मैले फर्स्ट सुरुमै 3-4 साल अगाडि आँखा चेक गराएको -0.25 थियो। अनि त्यसपछि म रिसेन्टली भर्खर गएँ अस्ति, अनि त्यहाँ चाहिँ फेरि मैले ग्लास चेन्ज गर्नु पऱ्यो। ग्लास मात्र होइन, मेरो आँखाको पावर पनि अझै घटिसकेको रहेछ। सो त्यो पहिलेको भन्दा त्रिपल बढिसकेको रहेछ। सो अनि त्यसपछि मैले चाहिँ पहिला त यो ग्लास एकदम स्क्र्याच जस्तो भएको थियो, अलिकति धमिलो धमिलो अनक्लियर देखिन्थ्यो। अनि ग्लास चेन्ज गर्दाखेरि अनि पावर पनि अलिकति अब त एकदम पर्फेक्ट पावर छ, किनकि मेरो पावर बढिसक्यो, त्यही अनुसारको यो ग्लास हो। सो अहिले मैले यसरी हेर्दाखेरि चाहिँ क्या क्लियर लाग्ने कि एभ्रिथिङ क्लियर, एकदम स्पष्ट, एकदम क्लियर। अनि मलाई फिल भयो कुनै बेला त म यो चस्मा नलाइकन पनि त यो ओरिजिनल हिसाबले एकदम क्लियर देख्थेँ नि त। अहिले त मैले देख्ने भ्यू भनेको एकदमै अलिकति ब्लर ब्लर टाइपको, विदाउट चस्मा के ब्लर ब्लर टाइपको देख्छु, अनक्लियर अनक्लियर टाइपको देख्छु। तर कुनै दिन त मैले यो चस्मा नलाउँदाखेरि पनि त यो भ्यूहरू, सराउन्डिङहरू, यो चस्मा जतिको ओरिजिनल पावर त मेरो अलरेडी थियो नि त। अहिले त I have to take help of it होइन, तर मेरो त पहिला आफै आँखासँग एकदम त्यो तागत थियो। त्यति बेला मैले कति क्लियर देख्थेँ होला कि हुन्छ नि। अनि त्यति बेला चाहिँ विदाउट चस्मा देखिन्थ्यो, क्या भाइब हुन्थ्यो। अब चाहिँ I cannot come to that original eyesight, I have to use this होइन। अब यो त बढ्दै जाने हो चस्मा चाहिँ। सो अहिले यसरी चस्मा लगाएर हेर्दाखेरि क्या क्लियर लाग्ने कि, किन अचम्म लाग्छ। कुनै दिन म चस्मा नलाइकन यति क्लियर देख्थेँ कि, जुन चाहिँ अहिले म यो चस्मा लाएर देख्दैछु। यो साँझको हरियाली ग्रिन भ्यू चाहिँ कुनै दिन म जति क्लियर अहिले देखिरहेको थिएँ त्यति क्लियर ओरिजिनल आइसाइटले चाहिँ म हेर्न सक्थेँ कि without any glasses. So means we lost something. अब त्यति बेला चस्मा नलाइकन ओरिजिनल भ्यू हेर्दाखेरि केही महत्त्व लाग्दैन थियो, तर आज यो चस्मा नलाइकन त्यो भ्यू मैले हेर्न सक्दैन जुन चाहिँ यो लाएर हेर्न सक्छु अथवा पहिले हेर्न सक्थेँ। भनेपछि त्यो पावर चाहिँ गुमाइसकेँ। सो आफ्नो जे पावर स्ट्रेन्थ गुमाएँ त्यसको चाहिँ एकदम माया लाग्दो रहेछ। भनेको लाइफमा हरेक कुराहरू जुन चाहिँ हामीले गुमाइसकेका हुन्छौँ अथवा हामीबाट छुटिसकेको हुन्छ, त्यो एकदमै सम्झनामा आउँदो रहेछ अथवा भनौँ न त्यो चाहिँ धेरै अट्र्याक्टिभ लाग्दो रहेछ। So this is the human nature. So यति भन्न मैले यो भिडियो बनाएको कि once I had a original view sight, original eye sight or eye power as I have now with the goggles के अहिले मेरो यतिले ओरिजिनल आँखाको पावर छैन, मैले त्यसको ओरिजिनलमा आउनको लागि यो युज गर्नुपर्छ। तर कुनै बेला चाहिँ without it I had original power, so I could see everything clear. अहिले त चस्मा नलाउँदाखेरि everything seems or looks very blur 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 टाइपको, टाढाको मान्छे त चिन्नै गाह्रो हुन्छ। भ्यू पनि, सिनहरू पनि, यस्तो रुखहरू, यस्तो कुनै पनि सराउन्डिङ पनि एकदम अलिकति ब्लर ब्लर, धुन्दो धुन्दो जस्तो, चिने जस्तो तर नचिने नचिने जस्तो, कि देखिया जस्तो तर क्लियर नदेखिया जस्तो। सो त्यो एकदमै एकदम गाह्रो सिचुएसन हुन्छ। So now this is my friend, although I have got this and I should thank it also, किनकि समबडी हेज नो आइज, कसैसँग त आँखा पनि छैन, कसैको जन्मजात छैन अथवा कसैले अहिले रिसेन्टली गुमाउनु परेको छ। So still I have this and I am able to see this surrounding very beautiful. तर संसार हेर्नको लागि आँखा चाहिन्छ, बाहिरको संसार, तर आफ्नो संसार हेर्न त फेरि कुनै पनि चस्मा पनि चाहिँदैन, कुनै आँखा पनि चाहिँदैन। सो आँखा नहुनेले पनि आफ्नो संसार हेर्न सक्छ, बाहिरको संसार हेर्न त आँखा नै चाहिन्छ अथवा आँखाले पुगेन भने यस्तो चस्मा चाहिन्छ, right? So although I am here enjoying this view, thank you.